पाल्नुभएका प्रमुख अतिथि खोटाङ पार्टीका इन्चार्ज माननीय विशाल कमरेड, उहाँ अहिले हुनुहुन्न, उहाँ पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेको हुनाले उहाँ बाहिर जानुभएको छ। त्यसै गरेर हाम्रो सम्पर्क समन्वयको कमरेड हाम्रो नन्द कुमार राई, त्यसै गरी पार्टीका अनुशासन आयोगका सदस्य, पार्टीका पूर्व प्रमुख खोटाङका श्रद्धेय दाई कर्ण घले, माननीय उषाकला राई प्रदेश कमिटीका सदस्य निवर्तमान मन्त्री हुनुहुन्छ, हाम्रो नरेश कमरेड हुनुहुन्छ, हाम्रो देवन कमरेड, गोपी कमरेड लगायत सम्पर्क मञ्चका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू। त्यसै गरेर आज यो नेकपा एमालेको खोटाङ काठमाडौँ सम्पर्क मञ्चको क्षेत्रीय र गाउँपालिका स्तरका कमिटीहरू गठन गर्न पाल्नुभएका सम्पूर्ण कमरेडहरू, तपाईँहरू सबैलाई म पार्टीको जिल्ला कमिटीको तर्फबाट, तपाईँको म साथीभाइ पनि हो, पार्टीको अध्यक्ष पनि हो, सिङ्गो जिल्ला कमिटीको तर्फबाट र व्यक्तिगत राम दङ्गालको तर्फबाट हात उठाएर शिर झुकाएर लाल सलाम भन्न चाहन्छु। अभिवादन सबैलाई म व्यक्त गर्न चाहन्छु। मान्छेका जीवनमा पनि अनेक खाले उतार चढावहरू आउँछन्, व्यक्तिको जीवनमा पनि अनेक उतार चढाव आउँछन्। एउटा भनाइ छ, अनेकौं खुसीहरू आउँछन् तर त्यो खुसीले जिन्दगीभरि हँसाउन सकिँदैन, तर जिन्दगीको एउटा पिरले नै जिन्दगीभरि रुवाइदिन्छ मान्छेलाई। त्यसकारणले हामीले कहिलेकाहीँ जीवनमा कति धेरै खुसी आए ती खुसीहरूलाई हेरेर दुःखहरूलाई बिर्सिनुपर्छ। अहिले हाम्रो पार्टीको जीवनमा केही दुःखहरू आएका छन्, केही सङ्कटहरू आएका छन्, ती सङ्कटहरूलाई हामी सजिलैसँग पर्गेलेर अगाडि जान सक्छौँ। यो नेकपा एमाले भनेको उहाँ तल अहिले हाम्रो संसद भवन बसेको, यसलाई बिआइसिसी भवन भन्छ क्यारे हो, त्यो भवन 9 रेक्टर स्केलको भूकम्प धान्न सक्छ। यो नेकपा एमालेको घर 10 रेक्टर स्केलको भुइँचालो धान्न सक्छ। अहिले हाम्रो पार्टीको जीवनमा 1 रेक्टर स्केलको पनि भुइँचालो आएको छैन। म अहिले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यहाँ माननीय भनेको छु कर्ण दाई हाम्रो पार्टीको अनुशासन आयोगको सदस्य हुनुहुन्छ। कर्ण घलेलाई एउटा इमान्दार नेता, एउटा दुःखको मुरली हो कर्ण घले। यो पार्टीको पहिले 54 सालको पार्टीको सचिव हो, पार्टीको सचिव हो, त्यो कमिटीको सचिवालय सदस्य हो म। त्यो बेला यो पार्टीमा 5 रेक्टर स्केलभन्दा माथिको भुइँचालो आएको थियो। त्यो भुइँचालोले पनि यो घर भत्काउन सकेन। त्यसकारणले यो 1 रेक्टर स्केलको भुइँचालोले केही गर्दैन। त्यसकारण हामीले यसमा आत्तिनु पर्ने, हडबडाउनु पर्ने, निराश हुनुपर्ने केही छैन। जुग फेरियो, जमाना फेरियो, आज हाम्रा कार्यशैलीहरू फेरिए। यहाँ सुशीला ढकाल हुनुहुन्छ, मैले त्यही कारणले सुशीला ढकाललाई यहाँ बस्नुहोस् भनेको। आज हामी कति भाग्यमानी मान्छेहरू छौँ। आजको यो पुस्ता, युवा पुस्ता कति भाग्यमानी छ। यहाँ मैले बोलिरहेको छु, मेरो यहाँ मित्र हाम्रो उमेश भाइले फोटोमा रेकर्ड गरिरहनु भएको छ, सायद कति साथीहरूले लाइभ गरिरहनु भएको होला। म खोटाङबाट हिँडेको 5 घन्टा 6 घन्टामा म काठमाडौँ आइपुग्छु। हाम्रा खोटाङका प्रत्येक ठाउँमा अहिले भटभटे चल्छ। यहाँ तपाईँको दिक्तेलमा भाषण गरेर मौवा भेटेमा भाषण गर्न पुगिन्छ, तर सुशीला ढकाल यिनै मान्छे हुन्। एकपल्ट 31 किलोको हुनुभएको थियो उहाँ, सातो झोलामा बोकेर जिल्लाभरि यो पार्टीको राजनीति गर्दा गर्दा तपाईँको चाहिँ लामो समय उहाँले त्याग गर्नुभयो। कर्ण घले हामीले झोला बोकेर फाक्ताङबाट हिँडेको मान्छे बाकाचोल निस्किनु पर्यो भने महिना दिनको यात्रा तय गर्नु पर्थ्यो। अनि राजनीति गर्नेहरूले काङ्ग्रेसले के गर्यो 49 सालमा हाम्रा मान्छेलाई दुःख दिएर फाक्ताङ र बाकाचोल पठायो। आज फाक्ताङ बाकाचोलहरू सुगम भएका छन्। आज समय फेरिएको छ। हो, त्यस्तो सङ्कटको बेलाको यो पार्टी खोटाङमा दोस्रो भएन भने अब यति धेरै मान्छेहरू यहाँ हुनुहुन्छ, कसरी दोस्रो हुन्छ? कसैले सबै पार्टी मिले पनि दोस्रो हुँदैन।
कारण म कमरेडहरूलाई आश्वस्त गर्न चाहन्छु र म बताउन चाहन्छु, यहाँ मेरो मित्र देवन राई कता जानुभयो? अघि यहाँ हुनुहुन्थ्यो देवन कमरेड, तपाईँ यो मञ्चमा आउनुहोस्, कुर्सी खाली छन्। अघि मञ्चमा हुनुहुन्थ्यो, तल नजानुहोस्। म सम्झन्छु देवन राईहरूलाई, अरू केही साथीहरूलाई आज अलग्गै भेला गर्दै हुनुहुन्छ अरे बिरबल काजी राईहरूलाई म सम्झन चाहन्छु। जुन बेला एमाले विभाजन भएको थियो, खोटाङमा हामी दुई चारजना मान्छे थियौँ, औँलामा गन्न सकिने मान्छेहरू थियौँ। यो कर्ण घलेको नेतृत्वमा हरि पोखरेल, देवी रेग्मी, गणेश कोइराला लगायतका हामी मान्छेहरू थियौँ। जुन बेला 54 सालमा पार्टी फुटेको थियो, फुट कस्तो थियो? जिल्ला माननीयहरू, तिनजना माननीयहरू मालेमा लाग्नु भएको थियो। अशोक राई, टङ्क राई, हरि रोका। हरि रोका त मेरै गाउँको मान्छे हो। हरि रोका राति 11 बजे गएर मालेमा सही गराउनुहुन्थ्यो, अनि म 12 बजे गएर फेरि एमालेमा सही गराउँथेँ। हामीले केपी कमरेडलाई स्यालगौडेमा लग्यौँ। स्यालगौडेमा लाँदाखेरि हरि रोकाले भनेको एउटा शब्द मलाई याद छ। म जिल्ला प्रहरी कार्यालय गएको थिएँ कार्यक्रमको बारेमा सुरक्षाको प्रबन्ध गर्न। केपी कमरेड आउँदै हुनुहुन्छ भनेपछि हरि रोकाले भन्नुभयो, त्यो कार्यक्रमको म उद्घोषक थिएँ, पार्टीको सचिवालय सदस्य थिएँ। हरि रोकाले भन्नुभयो, गाँड गर्दनका ठेगान नै तोपखानाका भर्ती भन्नुभयो एमालेलाई। मैले भने गाँड गर्दनको ठेगान नै हरि रोकाको चाहिँ केही ठेगान छैन दाइ भने। तर त्यही बेला 56 सालमा मैले तपाईँलाई बताउने थिएँ, स्थानीय तहको निर्वाचनमा 72वटा गाविसमा एमाले जितेको थियो, 76वटा गाविसमध्ये 75वटा गाविस एमाले जितेको थियो, 13वटा इलाकामा 13वटा एमाले जितेको थियो र यो मुलुकभरि 75 जिल्लामा 72 जिल्ला एमाले जितेको थियो। र त्यो जिल्ला कमिटी, त्यो जिल्ला विकास समिति, त्यो गाउँ विकास समिति, पार्टीको जिल्ला कमिटी सबै ठाउँमा मालेको 2/3 बहुमत थियो। र पनि 56 सालको निर्वाचनमा प्राविधिक कुरा मिलेन मात्रै मलाई कर्ण दाइले हामीले चुनाव जिताउन सक्ने रहेछौँ, 1500 मतले पुगेन। विशाल रथलाई हरि रोकाको भन्दा डबल भोट ल्याएर काङ्ग्रेसमा प्रतिद्वन्द्विता गऱ्यौँ र आउने कुनै पनि एकपल्ट मात्रै कम्युनिस्ट पार्टीले 56 सालमा फुटको कारणले हार्यो र अहिलेसम्म कम्युनिस्ट पार्टीले खोटाङ जिल्लामा हारेको छैन। म जिल्ला मुलुकभरिको अघि मैले कुरा गरेँ, मुलुक के हुन्छ म मुलुकको जिम्मा लिन सक्दिनँ, तर तपाईँहरूसँग म आज रेकर्ड गरेर राख्नुहोला, खोटाङका 10वटा स्थानीय तह, 2टा प्रदेश र एउटा सङ्घ एमाले झन्डा फहराउँछ, जित्छ, म ग्यारेन्टी गर्न चाहन्छु। यसका केही आधारहरू छन्। नेकपा एमाले जब जब 2/3 बहुमतको नजिक पुग्छ, नेकपा एमाले जब जनताको प्रिय पार्टी बन्छ, नेकपा एमालेलाई भित्र र बाहिरबाट आक्रमण हुन्छ। यो सामान्य नियम हो भनेर हामीले बुझ्दा हुन्छ। 54 सालको निर्वाचनमा एमाले 2/3 मत हासिल गरेको थियो। 51 सालमा एमाले गरेको लोकप्रिय कार्यक्रम देखेर जनताले 54 सालको स्थानीय तहमा 2/3 बहुमत दिएका थिए। सामान्य बहुमत होइन, भले त्यो संसदको निर्वाचन थिएन, तर स्थानीय तहको निर्वाचनमा 75 जिल्लामा 72 जित्नु कति तिहाई हो? अनि खोटाङ जिल्लामा 76 गाविसमा 72 जित्नु कति तिहाई हो? हिसाबका साथीहरूले क्यालकुलेटर थिचेर बताए हुन्छ। जब नेकपा एमाले 2/3 बहुमतको नजिक पुग्यो, त्यति मात्रै होइन, नेकपा एमाले त एउटा यस्तो शक्ति हो जुन बेला अन्तर्राष्ट्रभरि पहिलोपल्ट कम्युनिस्ट पार्टीको झन्डा गाडेको र 72 वर्षपछि सोभियत सङ्घ विघटन भइरहेको थियो, पूर्वी युरोप विघटन भइरहेको थियो। र म तपाईँलाई त्यो बताउन चाहन्छु, हाम्रै पार्टीका नेताहरूले अब कम्युनिस्ट पार्टीको नाम फेर्नुपर्छ भन्दै थिए पाँचौँ महाधिवेशनमा। तर जननेता मदन भण्डारीले के भन्नुभयो भने जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भन्ने नारा अघि सारेर मार्क्सवाद भनेको जडसूत्रवाद होइन र विसर्जनवाद पनि होइन। हिजो रुसमा लेनिनले के गर्नुभयो, चीनमा माओले के गर्नुभयो, क्युबामा फिडल क्यास्ट्रोले के गर्नुभयो या भियतनाममा होचिमिनले के गर्नुभयो भन्ने होइन, नेपाली जनताले के गर्छ र के गर्नुपर्छ समय अनुसार मार्क्सवादलाई सृजनात्मक ढङ्गले लागू गर्नुपर्छ भनेर जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गर्नुभयो र भन्नुभयो, जबसम्म कम्युनिस्ट पार्टीलाई शान्तिपूर्ण ढङ्गले अघि बढ्न दिइन्छ, जबसम्म शान्तिपूर्ण बाटो अवलम्बन गर्न दिइन्छ, त्यतिखेरसम्म हाम्रो सङ्घर्ष शान्तिपूर्ण हुनेछ। जब कम्युनिस्ट पार्टीलाई शान्तिपूर्ण ढङ्गले अघि बढ्न दिइँदैन त्यसपछि मात्रै हाम्रो बाटो हिंसात्मक हुनेछ भनेर जनताको बहुदलीय जनभागले किटान गर्यो। र यही पार्टी हो संसारभरि कम्युनिस्ट पार्टीहरू अस्थायी रहँदा यो देशमा कम्युनिस्ट पार्टीले सरकार बनायो र संसारलाई एउटा त्यो उदाहरण दियो। हो, त्यो पार्टीका सदस्य हौँ हामी। अनि त्यसपछि जब 2/3 स्थानीय तहमा नेकपा एमाले हासिल गर्यो, जब एमाले आफूलाई श्रेष्ठता जनताको बीचमा जाँचेर जबजको सिद्धान्तबाट श्रेष्ठता हासिल गर्यो, देशी विदेशीहरूले प्रपञ्च राजे र लागेको थियो सबैलाई Madan Bhandari Karl Marx in Nepal भनेर तपाईँको चाहिँ अमेरिकाबाट पत्रिकामा निस्क्यो र संसारभरिका मान्छेहरू भेला भएर अब मदन भण्डारीलाई सिद्ध्याइयो भने यहाँ एमाले सिद्धिन्छ भन्ने सोचे र जुलिया चाङ ब्लकहरू रहहरू मिलेर त्रिशुलीमा लगेर मदन भण्डारीलाई हुत्याए, तर एमाले सिद्धिएन। किनभने मदन भण्डारीले एउटा सिद्धान्त दिनुभएको थियो, विचार दिनुभएको थियो। हो त्यही जगमा टेकेर हामीले 54 सालमा 2/3 बहुमत ल्यायौँ। हो त्यो 2/3 बहुमत ल्याएपछि अब एमालेका मदन भण्डारीलाई सिद्ध्याएर पनि एमाले सिद्धिएन भनिसकेपछि के भयो भन्दाखेरि एमालेका वामदेव गौतमहरू सिपी मैनालीहरू समातेर टनकपुरलाई न्यु बनाएर एमालेलाई विभाजित गरियो र लागेको थियो मान्छेलाई कि अब एमाले विभाजित भएपछि एमाले सिद्धिन्छ, एमाले सकिन्छ भन्ने लागेको थियो। तर नेपाली जनताको आशीर्वाद छौन्जेल नेकपा एमाले सिद्धिएन र त्यसपछि भएको 56 सालको निर्वाचनमा नेपाली काङ्ग्रेससँग निकटतम प्रतिद्वन्द्विता गरेर फेरि एउटा ठुलो राजनीतिक शक्तिको रूपमा नेकपा एमालेको उदय भयो। अनेकौं त्यति मात्रै होइन, जुन बेला नेकपा एमालेको लोकप्रिय सरकार चलिरहेको थियो, नेकपा एमाले यो मुलुकको ठुलो पार्टी बनिरहेको थियो, हो त्यो बेला फेरि अनेकै विदेशीहरूले प्रपञ्च गरेर माओवादीलाई हिंसात्मक राजनीतिको बाटोमा उकासे। संसदमा भइरहेको माओवादीलाई जङ्गलमा लगेर एमालेका विरुद्ध प्रयोग गरे। म तपाईँहरूलाई आज सम्झन चाहन्छु, सम्झाउन चाहन्छु र आज म सम्झन चाहन्छु तपाईँहरूको यो भेलामा म मुक्सन किराँतलाई सम्झन चाहन्छु। खोटाङमा माओवादीबाट हत्या गरिएका र हार्जङमा जिउँदै जलाएका एमालेका नेता कार्यकर्तालाई सम्झन चाहन्छु र एमाले सिद्ध्यायो भने मात्रै यो मुलुकको कम्युनिस्ट पार्टी ठुलो बन्न सकिन्छ भन्ने दम्बका साथ माओवादीले जुन हिंसात्मक सङ्घर्ष गर्यो, तर अन्तमा एमाले सिद्धिएन, माओवादी सिद्धियो। राजा ज्ञानेन्द्रले एमालेलाई सिद्ध्याउने धेरै प्रयत्न गर्यो, तर राजा ज्ञानेन्द्र सिद्धियो, एमाले सिद्धिएन। त्यसकारण मैले कमरेडहरूलाई भन्न खोजेको कुरा के हो भने आछ्यौ खाए बाछ्यौ खाए नाथे झुसे बारुलो भन्छ। राजा ज्ञानेन्द्रले सकेन, एकदमै तपाईँको सब सत्ता कब्जा गर्न अघि बढेको माओवादीले सकेन, कसैले सकेन भने आयाराम गयारामहरू रुखले चाहिँ कार्बन डाइअक्साइड दिन्छ, हामीले अक्सिजन दिनुपर्छ भन्ने केही लोभी पार्टीहरू माधव नेपालको पार्टीमा भएर यो पार्टी सिद्धिन्छ, कुइनाले पहाड भत्किन्छ, यो कल्पना नगरे हुन्छ। जहाँसम्म अहिले फेरि हाम्रो पार्टीलाई सिद्ध्याउनका निम्ति एउटा ठुलो प्रपञ्च भयो र त्यो प्रपञ्चमा हामीले जित हासिल गर्यौँ। अब नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो पार्टी हो र आउने निर्वाचनमा यो पार्टीले 2/3 बहुमत ल्याउने कोसिस गर्छ, 2/3 ल्याउन सकेन भने बहुमत ल्याउँछ। र अघि माननीय विशाल पौडेलले पनि भन्नुभयो, दुनियाँको नियम हो, बलियाका विरुद्ध दुब्लाहरू एक हुन्छन्। यी अहिले तपाईँहरूको कमिटी गठन गर्दा कोही बलियो मान्छे आयो भने अरू पालुवाहरू अरू सबै एकातिर हुन्छन् र त्यसलाई कसरी हटाउँ भनेर लाग्छन्। त्यसकारण हामीलाई केही चिन्ता छैन। म त भन्न चाहन्छु यति हुती छ भने सबै मिलेर आउनुहोस्, नेकपा एमाले सबैसँग चुनाव लडेर चुनाव जित्नका निम्ति तयार भएर बसेको छ। अब त्यसपछि म कमरेडहरूलाई बताउन चाहन्छु खोटाङ जिल्लाको बारेमा। यी मैले एमालेका नेता कार्यकर्ताले निराश हुनु पर्दैन भन्ने कुरा तपाईँहरूलाई मैले बताएँ। खोटाङ जिल्लाको कुरा गर्नुहुन्छ भने हामीले गएको भदौ 19 गते पार्टीको जिल्ला कमिटीको बैठक बस्यौँ। पार्टीको जिल्ला कमिटीको बैठक हामीले धेरै सङ्क्रमण यो बिचमा बेहोर्यौँ। कहिले जेठ 2 मा फर्कने, कहिले कता फर्कने, कहिले माधव नेपालहरू यो पार्टीमा फर्कने, अनेकौँ प्रतिकूलताको बिचमा हामीले बैठक गर्न सकेनौँ, सङ्क्रमणमा हामीले गुजार्यौँ। र जब सबै चिजहरू फाइनल भए हामीले भदौको 19 गते जिल्लाको पार्टी जिल्ला कमिटीको बैठक र 20 गते अगुवा कार्यकर्ता भेला गऱ्यौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, अघि माननीय विशाल कमरेडले भनेर गइसक्नुभयो, धेरै नेताहरूले मैले पनि भने बबी कमरेड आउनुहोस्, अध्यक्षता गरिदिनुहोस्। बबी कमरेडको कुरा गर्नुहुन्छ भने उहाँ राजीनामा गरेर हिँड्नुभएको हो। उहाँलाई 72 सालको अधिवेशन, छैटौँ जिल्ला अधिवेशनमा बबी कमरेड र म अध्यक्ष उम्मेदवार दिएका थियौँ। म पनि चुनाव लड्दै थिएँ पार्टीमा, किनभने उहाँ पार्टी विभाजनको बेला मालेमा लाग्नुभएको थियो, खोजेर ल्याएर उहाँलाई हामीले अध्यक्ष बनाएका थियौँ। त्यसपछि चाहिँ उहाँले अब चाहिँ चुनावै लड्नु पर्यो भनेर चुनाव लड्दै थियो, भुइँचालो आयो। अनि बबी कमरेडले के भन्नुभयो भने म 3 वर्षपछि यो पार्टीको अध्यक्ष छोड्छु, अहिले चुनाव लडेर म जित्न सक्दिनँ, कमरेड अहिले छोड्नुहोस्। अब यही जिल्ला कमिटीमा बसेको 30 वर्ष हुन आँटेछ, एक कार्यकाल बबी चाम्लिङलाई छोड्दा के हुन्छ, ल छोडिदिउँ। बबी कमरेड अध्यक्ष बन्नुभयो। अध्यक्ष बनेपछि उहाँ समन्वयको सदस्य, समन्वयको प्रमुख बन्नुभयो। अघि साथीहरूले भन्नुभयो चुनाव त उहाँले 54 सालमा पनि जित्नु भएन, अस्ति पनि सङ्घीयले जित्यो। कुनै पनि चुनाव बबी कमरेडले जित्नुहुन्न, म दाबी गर्छु। कुनै पनि एमालेमा हुँदा त नजितेको, अब माधव नेपालको पार्टीबाट चुनाव जित्नुहुन्छ? कुनैबाट चुनाव जित्नुहुन्न। तर उहाँ समन्वयको प्रमुख भइसकेपछि उहाँले म छोड्छु भनेर उहाँले राजीनामा गरेर नेकपाको सचिव, नेकपाको अध्यक्ष पाउँदा पार्टीको प्रमुख, सचिव पाउँदा पनि पार्टीको प्रमुख। हाम्रो खोटाङ जिल्ला माओवादी अध्यक्ष पाउने लिस्टमा पर्यो। अनि एमाले सचिव पाउने लिस्टमा परेपछि बबी कमरेडको अहिले पनि मेरा झोलामा राजीनामा छ, माइनेट मैसँग छ। तर उहाँले के भन्नुभयो भने मलाई अध्यक्ष अझै हुन पाए हुन्थ्यो, जेठ 2 मा फर्कन पाए हुन्थ्यो भनेपछि मैले फोन गरेर भने अरू नेताहरूले त कति भन्नुभयो भन्नुभयो, विशाल कमरेड यहाँ हुनुहुन्न, उहाँले त कर्मचारी पठाउनुभयो, शिक्षक पठाउनुभयो, काठमाडौँमा वार्ता गर्नुभयो, बैठकको आयोजना गरेको छ। बैठक मैले गर्ने हो कि अध्यक्षता बबीले गर्ने, रातिसम्म ठेगान छैन। भोलिपल्ट कार्यकर्ता बोलाइएको छ हजारौँ मान्छेहरू। त्यसपछि चाहिँ मैले राति 12 बजे फोन गरेर बबी कमरेडलाई भने, कमरेड ल्याङल्याङ किन गर्नुहुन्छ, तपाईँलाई अध्यक्ष हुने मन छ भने मेरो प्लेट छ अध्यक्षको कुर्सीमा, त्यो हटाऊ, राति नै तपाईँको प्लेट बनाएर म ल्याउँछु, भोलि बैठकको अध्यक्षता गर्न आउनुहोस्, यो पार्टी बनाउने हो। त्यसकारण यो व्यक्तिको कुरा होइन भनेपछि उहाँले के भन्नुभयो भने मैले साथीहरूलाई अल्मलाइराखेको, आउने चाहिँ आउँदिनँ भन्ने। ढुक्क हो नि, ढुक्क हो। त्यसपछि हामीले बैठक गऱ्यौँ र हामी जेठ 2 मा फर्क्यौँ। हामी जेठ 2 मा फर्क्यौँ। बबीजी नआएपछि स्वाभाविक रूपमा पार्टीको बैठक बस्यो र म तपाईँलाई बताउन चाहन्छु, अस्ति जिल्ला कमिटीको बैठकमा हामीले 500 मान्छे बोलाउने गरेका थियौँ। हाम्रो कार्यकर्ता भेलामा, खोटाङ जिल्लाको कार्यकर्ता भेलामा 500 मान्छे बोलाउने भनेका थियौँ। माइनेट मसँग छ, उपस्थिति मसँग छ। आज यहाँको उपस्थिति कति छ भरे हेरौँला। त्यहाँ 1480 जना मान्छे भेला भएछन् र जिल्लामा समीक्षालय हलभित्र एमालेका अगुवा कार्यकर्ता मात्रै, तल चौरीमा जम्मै एमालेका बाहिर कार्यकर्ता मात्रै, बजारभरि एमालेका कार्यकर्ता मात्रै, बाटाभरि एमालेका कार्यकर्ता मात्रै, सबैले जिल्लामा के भने भने अब हामी यहाँ भएका पार्टी होइन कि अब स्वतन्त्र मान्छे शुद्ध यहाँ ल्याए पनि एमाले पार्टी टिक्न दिएन खोटाङमा भने। त्यसपछि हामीले कार्ययोजना बनायौँ र हामीले 10वटा पालिकामा प्रत्येक वडामा, अहिलेका वडामा मात्रै होइन, 79 वडामा मात्रै होइन, 79 इन्टु 9 सायद 688 होला, त्यति टोल कमिटी बनाइसक्ने भनेर हामीले फोकल पोइन्ट तोकेर हामीले जिल्ला कमिटीका नेताहरूलाई, प्रदेश कमिटीका नेताहरूलाई हामीले फिल्डमा पठायौँ। र त्यो फिल्डमा म धन्यवाद दिन चाहन्छु हाम्रो माननीय उषा कला राईलाई। उहाँ 12 दिन 12 पोखरी बसेर सम्पूर्ण टोल कमिटी बनाएर फर्किनु भएको छ। एकपल्ट ताली पड्काएर उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै गरेर फिल्डमा जन्ते ढुङ्गामा म त्यहाँको कमिटीलाई अस्ति मैले भने, उहाँहरूलाई मैले बधाई दिएँ, उहाँहरूले त्यो कार्यक्रम सम्पन्न गर्नुभयो। त्यति नै तोकिएका वडा कमिटीहरू बनाएर उहाँहरूले सभा गर्नुभयो र उहाँहरूले एउटा नियम के राख्नुभयो भने बाहिरका पालिकाबाट मान्छे ल्याउन नपाउने नियम राख्नुभयो। र अहिले पनि भिडियो छ, धेरै साथीहरूले भिडियो पनि फेसबुकमा अपलोड गर्नुभएको छ। चिसापानीमा एमालेको नेतृत्वमा हजारौंको जुलुस निस्क्यो र हजारौंको आमसभा सम्पन्न गर्यो। त्यसकारण एमाले कुन शक्ति हो भन्ने त्यसले प्रमाणित गरेको छ। अब मलाई बाह्र पोखरीको अध्यक्षले भन्नुभएको छ, त्यो जन्ते ढुङ्गाको भन्दा 500 मान्छे बढ्ता गरेर आमसभा गर्छु भन्नुभएको छ। र अब तुरुन्तै त्यहाँ आमसभा हामी गर्दैछौँ, दसैँवटा पालिकामा गर्दैछौँ। साकेलामा मेरै नेतृत्वमा त्यहाँ अभियान चलेको थियो। यहाँ गोपी कमरेड हुनुहुन्छ, आज यो प्रकाश चौलागाई हुनुहुन्न। साथीहरूले सबै टोल कमिटी बनाउनु भएको छ र अब यहाँबाट फिर्केपछि प्रत्येक वडामा हामी आमसभा गर्ने भनेर लागिरहेका छौँ र त्यो जन्ते ढुङ्गा बाह्र पोखरी जत्तिकै आमसभा गर्ने हामी तयारीमा लाग्नेछौँ। र यसै गरी दसैँवटा पालिकामा यो दसैँ तिहारको बिचमा यो अभियान हामी सम्पन्न गर्नेछौँ। यो अस्तिको बैठकको यो निर्णय हो। त्यसपछि अब हामी दोस्रो चरणमा पार्टीको केही कार्यसूची छ। अब यहाँ तपाईँहरूले सम्पर्क मञ्चको भेला बोलाउनु भयो। अब यहाँ आएको बेला अब अहिले विधान अधिवेशन छ 15 गतेदेखि हो। त्यो 15 गतेदेखि विधान अधिवेशन सकेपछि विधानले तोके बमोजिम हामी गएर कार्तिकको 6 गते हामीले प्रत्येक वडा अधिवेशन सम्पन्न गर्नुपर्छ एकै दिन मुलुकभरि। र तपाईँहरूलाई म बताउन चाहन्छु, हाम्रो कार्ययोजना के छ भने जुन दिन वडा अधिवेशन हुन्छ एमालेको 79वटा वडामा, 79वटै वडामा भव्य जुलुसका साथ आमसभा गरेर सर्वसम्मत रूपमा एमालेको नेतृत्व चयन हुन्छ। यतिखेर काङ्ग्रेस अनेकै पैसा बाँडेर र आफै कार्यकर्ता कुटाकुट गरेर अधिवेशन गरिरहेको छ। त्यसलाई चुनौती दिँदै एमाले मैले तपाईँहरूले लेखेर राख्नुहोला, रेकर्ड गरेर राख्नुहोला, 79वटै वडामा एमाले सर्वसम्मतका साथ आमसभा गरेर नेतृत्वको घोषणा गर्छ। त्यसपछि तपाईँलाई म बताउन चाहन्छु, कार्तिकको 9 गते हाम्रो मुलुकभरि पालिका अधिवेशन गर्नुपर्नेछ। हो, त्यो पालिका अधिवेशन सबै वडाबाट, साकेलाका 5वटा वडाबाट भव्य जुलुस आउँछन्, माथिबाट नेता पनि लान्छौँ। मेरो सम्पर्क मञ्चलाई आजै निम्ता छ, तपाईँहरू कुन कुन पालिकाका कमिटीका हुनुहुन्छ, तपाईँहरू पनि त्यो आमसभामा आउनुहोला र सबै पालिकामा हामी फेरि सर्वसम्मत नेतृत्व चयन गर्छौँ। हामी जिल्ला अधिवेशन पनि त्यही गरेर गर्छौँ र हाम्रो राष्ट्रिय महाधिवेशनमा यसपालि सर्वसम्मत नेतृत्व हुन्छ। र खोटाङ जिल्लामा हामीले एउटा अठोट गरेका छौँ, त्यो के भने सम्भवतः यसपालि स्थानीय तहको निर्वाचनमा पनि र प्रदेश र सङ्घको निर्वाचनमा पनि हामी सर्वसम्मत उम्मेदवारहरू पठाउँछौँ र खोटाङ जिल्लालाई एउटा उदाहरणको रूपमा हामी यो देशभरि चिनाउँछौँ। र खोटाङ जिल्लाको एउटा रेकर्ड तपाईँहरूलाई बताउन चाहन्छु। माथि माधव नेपाल, केपी ओली, कहिलेकाहीँ त सीपी मैनाली, झलनाथ खनाल, रघु पन्तको पार्टी भएर पनि चुनाव लडे। तर खोटाङ जिल्लामा आजसम्म एउटा टोल कमिटीमा पनि आजसम्म हामीले चुनाव गरेनौँ, महाधिवेशनमा पनि चुनाव गरेनौँ, नेतृत्वमा पनि चुनाव गरेनौँ। र अब पार्टीमा अलिअलि लडाइँ गर्ने, पार्टीलाई एउटा व्यापार गर्ने थलोको रूपमा विकास गर्न खोज्ने मान्छेहरू यो पार्टीबाट बाहिरिएका छन्। यस्तो स्थितिमा थप एकताबद्ध भएर सबै ठाउँमा नेकपा एमाले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्छ भन्ने कुरा म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु। अब जहाँसम्म सम्पर्क मञ्चको आजको यो कार्यक्रम छ, मैले हाम्रो यहाँ सम्पर्क समन्वयको सचिव हिँड्नुभयो, यो आज जुन अभ्यास खोटाङले गरिरहेछ, मैले हिजो रविन्द्र ओझा कमरेडलाई सोधेको थिएँ अस्ति सायद फोनमा, यो सबै पालिकामा कमिटीहरू बनाउन हामीलाई काहीँ विधानले रोक्छ कि रोक्दैन? म तपाईँलाई स्मरण गराउन चाहन्छु, म 48 सालमा खोटाङ विराटनगर सम्पर्क मञ्चको अध्यक्ष थिएँ। पछि त्यो विधानबाट हटाइएछ। हामीले धेरैपल्ट यस्तै सम्पर्क मञ्च विराटनगरमा गर्न कोसिस गर्यौँ, बनाउन कोसिस गर्यौँ, तर प्रदेश कमिटीले अनुमति दिएन। रविन्द्र ओझाले मलाई के भन्नुभयो भने, सम्पर्क यहाँ सचिव हिँड्नुभएछ, मैले उहाँलाई सोध्न चाहेको थिएँ, अहिले बनाउनुहोस् भन्ने हाम्रो निर्देशन भएको हुनाले यो हामीले बनायौँ। तर म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई हामीले विधानमा प्रवेश गराउनुपर्छ, वैधानिक बनाउनुपर्छ। र विधान अधिवेशन 14 र 15 हुँदैछ, मैले लेखेर राखेको छु डायरीमा। अब सम्पर्क मञ्च यहाँ मात्रै होइन, मुलुकका मुख्य मुख्य सहरहरूमा, जस्तै यहाँ मात्रै हामी छौँ त, काठमाडौँमा मात्रै मान्छे छौँ त खोटाङका, विराटनगरमा छैनौँ, झापामा छैनौँ, गाईघाटमा छैनौँ, इटहरीमा छैनौँ, धरानमा छैनौँ, छौँ। हो सबै ठाउँहरूमा सम्पर्क कमिटी बनाउन पाउने र ती सम्पर्क कमिटीहरू स्थानीय तहमा हुन पाउने गरी हामीले विधानमा व्यवस्था गर्नुपर्छ। आउने विधान अधिवेशनमा तब मात्रै यो कमिटी वैधानिक हुन्छ, एमालेको विधि सम्मत हुन्छ र हरेक चिजलाई पार्टीको विधान अनुरूप बनाउँदै लानुपर्छ।
हजुर हजुर। कार्यक्रमको लाइभ गर्दैछु।
र यहाँबाट साथीहरूले विधान अधिवेशनमा जाने साथीहरूलाई यो अभियानको रूपमा हामीले यसलाई पारित गरेर लिएर जानुपर्छ।
खोटाङ काठमाडौँ सम्पर्क मञ्चको, काठमाडौँ सम्पर्क मञ्च होइन, सम्पर्क मञ्च हो कि काठमाडौँमा कार्यक्रम।
त्यसपछि आज तपाईँहरूलाई अघि मैले भने तपाईँहरू बहुत भाग्यमानी मान्छे। अहिले यहाँ भरभटे चढेर हिँड्नुभयो भने भात खान दिक्तेल पुग्नुहुन्छ।
अहिले गर्नु ठिक छ, अहिले गर्नु।
दिक्तेलमा भात खाएर तपाईँले खोटाङ बजारको आम सभालाई सम्बोधन गर्न पुग्नुहुन्छ। हामी त त्यो जुगका मान्छे। कर्ण राई कता जानुभयो? कर्ण राई र म पार्टी फुटेको बेला ऐसेको खर्कमा बसेर जलेश्वरी, महेश्वरी, बाकाचोल, माक्पा सबै ठाउँमा पैदल हिँडेर चिप्लिँदै तल माक्पाको उकालो डढेलो लागेको चैत वैशाखको बेला अनुहार पुछेर बोतलमा पानी बोकेर हिँडेका जुगका मान्छे आज यो देख्दा त हामी कति भाग्यमानी छौँ। मान्छेले विकास भएन भन्छन्, समृद्धि भएन भन्छन्, सरकारले केही गरेन भन्छन्। म त्यो सरकारको कुरा मैले तपाईँहरूका बिचमा बताउँदिनँ, किनभने समय घर्केको छ, तपाईँहरूलाई सबै थाहा छ। त्यसकारणले आज हामी कस्तामा भइसक्यौँ भने यति भूगोलमा यति नजिक भइसक्यौँ। पहिले पहिले तपाईँहरूलाई याद छ कि छैन, एउटा मान्छे मऱ्यो भने आधा गरेर दिक्तेल आउनु पर्थ्यो। अनि यो अरब भन्ने थिएन, कोइलाखा थियो। हाम्रा बा आमाहरू के गर्थे भने खेत रोपेपछि, खेत रोपिसकेपछि अब कोइलाखा जाने भनेर हिँड्थे, मेघालय जान्थे। अनि मेघालयमा पुगेर फिर्किएपछि दसैँ मान्न खर्च लिएर आउँथे। अस्पतालको त कुरा छोड्नुहोस्, कलेजको त कुरा छोड्नुहोस्, कलेज पहाडी क्षेत्रमा जम्मा एउटा भोजपुरमा थियो कि काठमाडौँ पढ्न आउनु पर्थ्यो कि विराटनगर जानु पर्थ्यो। विराटनगरमा जम्मा दुईटा तिनवटा भन्दा कलेज थिएनन्। त्यसकारण हिजोको र आजको जमाना आकाश जमिनको फरक छ। त्यसकारणले हिजोको राजनीति गर्नुभन्दा आजको राजनीति गर्न धेरै सहज छ। आज तपाईँले भोलि हुने सबै स्थानीय तहको निर्वाचनमा पार्टीका कार्यक्रममा तपाईँहरू सहजताका साथ पुग्नुहुन्छ। अब तपाईँहरूको पहुँच गाउँमा छ, स्थानीय तहमा छ, सबै भूगोलमा हुन्छ। त्यसकारण कमरेडहरू, तपाईँहरू साँच्चीकै पार्टीका निम्ति लाग्ने हो भने अब सम्पर्क मञ्चका साथीहरूले पार्टीका सबै गतिविधिसँग जोडिनुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब हुने अधिवेशन पार्टीका अभियानहरूमा अब तपाईँहरूसँग सम्पर्क मञ्चसँग समन्वय गरेर खोटाङ जिल्ला कमिटी तपाईँहरूलाई पार्टी काममा भूगोलमा लगाउने प्रतिबद्धता व्यक्त गर्छ। तपाईँहरू पार्टीसँग जोडिनुहोस्। अब आज दसैँ स्थानीय तहका तपाईँहरू कमिटी बनाउँदै हुनुहुन्छ, तपाईँहरूलाई मेरो अग्रिम शुभकामना छ। काम गर्न चाहने योग्यता क्षमता राख्ने मान्छेलाई जिम्मेवारी दिनुपर्छ। हाम्रो चलन कस्तो छ? हाम्रो चलन कस्तो छ भने आज यहाँ कमिटी बन्दैछ र अबिर दल्न पाइन्छ भनेर एक दुईवटा फोटो पनि आउँछ, अलिअलि भाषण गर्न पाइन्छ भनेपछि सबैलाई बस्न मन हुन्छ, सबैलाई जुरुक जुरुक हुन्छ, बसिन्छ पनि। तर एक दिन भयो नौलो, 10 दिन भयो बिर्सियो भने जस्तो अब बिस्तारै पार्टीको काममा मान्छे बिर्सिन्छ। अनि आज तपाईँ जुन पदमा हुनुहुन्छ हो त्यो पदमा बसेको मान्छे अनि बिस्तारै त्यो अध्यक्षले के गर्छ भनेर तल कार्यकर्ताले हेरिरहेको हुन्छ। जब तपाईँ काममा जानुहुन्न, तपाईँ अन्तिम पल्टको अध्यक्ष हुनुहुन्छ, अन्तिम पल्टको, पहिलो पल्टको होइन। त्यसकारण आज जो कमिटीमा बस्दै हुनुहुन्छ तपाईँहरूलाई मेरो एउटा सुझाव छ, तपाईँहरू मकैको बिरुवा जस्तो नहुनुहोस्, पिपलको बिरुवा जस्तो हुनुहोस्। बिस्तारै गर्नुहोस् र 1000 वर्षसम्म तप दिनुहोस्, शीतल दिनुहोस्। मकैको बिरुवा जस्तो 3 महिनामा ढोड हुने गरी नलाग्नुहोस् भन्ने मेरो तपाईँहरूलाई सुझाव छ। म अस्ति पनि मैले भने राजन राईलाई हाम्रा साथीहरूले ढोड बनाइदिनु भयो। राजन राई आज हाम्रो प्रदेश सभाको सदस्य माधव नेपालको पार्टीमा जानुभएको छ। राजनजी यहाँ पढ्दै हुनुहुन्थ्यो, अखिलको के सदस्य हुनुहुन्थ्यो। कर्ण राईहरू त्यत्रो उहाँ लागेका हामी मान्छे थियौँ। सरसर मकैको बिरुवा जस्तो सचिव हुनुभयो, आउने बित्तिकै सचिव हुने भाग्यमानी मान्छे पनि उहाँ।
अनि हुँदा हुँदा उहाँ अब अहिले उता लाग्नुभयो। अब लेखेर राख्नुहोस्, वडा सदस्य पनि राजन राईले जित्नुहुन्न, यो अन्तिम पल्ट हो, मकैको बिरुवा हो। त्यस कारणले मान्छेले कहिलेकाहीँ एउटा यात्रामा उखान हुन्छ, बिस्तारै गए पुगिन्छ, हतार गरे भन्न सकिन्न। राजन राई बबीर चामलिङहरू हतार गर्नुको भन्न सकिएन, राम राम भन्न सकियो, कहाँ आउन सकिएन। त्यस कारणले अघि विशाल कमरेडले भने जस्तो यो हामी आन्दोलनले हामी के भुइँफुट्टा नेता हो, राम दङ्गाल एउटा किसानको छोरो हो, मेरो बाउ हलो जोत्ता जोत्तै तपाईँको बित्यो। हामी भारी बोकेका मान्छेका छोराछोरी हौँ, हामीले हाम्रो धरातल बिर्सिनु हुँदैन। आज विशाल भट्टराई, उषा कला राई मन्त्री हुनुभयो, माननीय हुनुभएको छ, हो यही कार्यकर्ताले बनाएको हो। र यतिको कार्यकर्ता बिर्सियो भने मरेका मान्छेलाई चुम्राले छोडे जस्तो मान्छेले छोड्छ। म चुनौती दिन चाहन्छु, बबी चामलिङ र राजन राईहरूले अब जमानत फिर्ता गर्नुहुन्न, लेखेर राख्नु, रेकर्ड गरेर राख्नु। त्यसकारण दुःखमा नआतिनु, सुखमा नपातिनु, त्यसै बुढाबुढीले भनेको होइन। त्यस कारणले म कमरेडहरू सबैलाई आज यो जुन कमिटीहरू बन्दैछ, कमिटीमा एकदम सोचेर विचार गरेर नेतृत्वको माग गर्नुहोला। जब जे जिम्मा लिनुहुन्छ त्यो जिम्मा इमान्दारितापूर्वक पुरा गर्नुपर्छ। मैले त यो आन्दोलनमा यस्ता यस्ता साथीहरू देखेको छु, प्रमुख अतिथि चाहिन्छ, प्रमुख अतिथिमा दिनभर भाषण गर्छ, अनि बेलुका बसबास बसेपछि बिहान हिँड्ने बेलामा एकजना कमरेडले के भन्नुभयो भने, यसो एकान्त बोलाएर दिनभरि मैले घाममा भोट मागे, त्यो नक्कली कुरा थियो, खास सक्कली कुरा भनेको चाहिँ क्षमा, त्यो दियोमा भोट हाल्नुपर्छ है भन्नेको मैले प्रमुख अतिथि पनि देखेँ। मैले त्यो दिन भने प्रमुख अतिथिलाई, तिम्रो आयु छिचिमिराको जस्तो छ। मैले प्रमुख म नाम भन्दिनँ, तिम्रो आयु छिचिमिराको जस्तो छ। अहिले ती साथीहरू सुन्दैछु, कोही ब्याङ्क चलाउँदैछन् अरे, कोही गाडी चलाउँदैछन् अरे, यत्रो जनताको समर्थनबाट आउनुभयो। त्यस कारणले कहिलेकाहीँ लाटो लड्छ, एक बल्याङ बाठो लड्छ, 10 बल्याङ भने जस्तो पार्टीमा हामी लागेपछि पार्टीलाई सङ्कट परेको बेला जब तपाईँ शपथ खानुहुन्छ, प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, पार्टीको पक्षमा दृढतापूर्वक लाग्नुपर्छ। त्यस कारणले नेता भनेको अघि मैले भने मकैको बिरुवा होइन, पिपलको रुख भएर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। एमालेलाई कसैले समाप्त गर्न सक्दैन, यो जनताको मन मनमा बसेको पार्टी हो। म तपाईँलाई बताउन चाहन्छु, अस्ति हाम्रो मुना गुरुङ कहाँ हुनुहुन्छ यहाँ, उहाँको गाउँपालिकामा, हाम्रो कर्ण भनेको गाउँपालिकामा 168 जना मान्छे एमालेमा प्रवेश गरे। उमेश भाइ यहीँ छ, 168 जना, त्यो पनि मातेर अनि यो अर्काले अबिर दलेको देखेर अबिर लाग्न खोज्ने मान्छे होइन। काङ्ग्रेसबाट वडा अध्यक्षमा उठेको, माओवादीबाट वडा अध्यक्षमा उठेको, सङ्घीयबाट वडा अध्यक्षमा उठेको र एमालेसँग निकटतम प्रतिद्वन्द्विता गरेका 168 जना मान्छे एमालेमा प्रवेश गरे। यो यथार्थ तपाईँलाई म बताउन चाहन्छु। यहाँ निर्मली डाँडाको कमरेडहरू हुनुहुन्छ, यहाँ हाम्रो सुभाषचन्द्र राई यहाँ हुनुहुन्छ, त्यसलाई नेवी सङ्घको अध्यक्ष हो, उसको नेतृत्वमा 76 जना मान्छे उषा माननीय त्योहरू हामी अस्ति अबिर बनेर आयौँ। खोटाङको बडाका दियाले रविन्द्र ओझाको गाउँ हो, त्यहाँको काङ्ग्रेसको सभापति लगायत दर्जनौँ मान्छे एमालेमा प्रवेश गरे। अहिले तपाईँलाई म बताउन चाहन्छु, हिजो अस्ति माधव नेपालको पार्टीमा लागेका आज कार्यक्रम भइरहेको छ। हाम्रो पार्टीको नेता खगेन्द्र राई लगायत जम्मा 10 जना गएका मध्ये 5 जना जिल्ला कमिटीका सदस्यहरू एमालेमा फिर्ता भएर आज प्रशिक्षण भइरहेको छ हलेसीमा। काङ्ग्रेसका त्यति नै मान्छे यहाँ प्रवेश गर्दैछन्। अब अन्तिममा प्रवेश बबी र जलसेरजी हाम्रो के अरे राजनजी के गर्नुहुन्छ, अरू सब एमालेमा आउनेवाला छन्। त्यस कारणले यो एमाले नेपाली जनताको आस्थाको केन्द्र भएको छ। त्यस कारणले जबसम्म मदन भण्डारीले यो सन्दर्भमा के भन्नुभएको छ भने, हाम्रा देवता भनेका नबोल्ने ढुङ्गाका देवता होइनन्, हाम्रा देवता भनेका न्यायप्रेमी नेपाली जनता हुन्। त्यस कारणले हाम्रा देवता भनेका खोटाङे न्यायप्रेमी जनता हुन्। त्यो जनतालाई जगाउन तपाईँहरू काठमाडौँमा बसेका एमालेका पिलरहरू, एमालेका धरोहरहरू, अब हाम्रा स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचन मुलुक निर्वाचनमा प्रवेश गरेको छ। यो सरकारको त म चर्चै गर्दिनँ, किनभने आज 3 महिना भइसक्दा न्युयोर्क पठाउनु पर्दा एउटा मन्त्री दिन चाहन्छु। एमसिसीमा त्यसको कुरा मिलेको छैन। एमसिसी पास गर्ने देउबाको उद्देश्य छ, सरकार बन्ने स्थिति छैन। मात्रै देउबालाई काङ्ग्रेसको सभापति भएपछि चुनावमा जाने रहर छ। त्यसकारण म तपाईँहरूलाई बताउन चाहन्छु, जुन चुनाव होस् तत्काल चुनाव हुनेवाला छ। त्यो चुनावमा तिनटै चुनावमा खोटाङहरू मुलुकको जिम्मा अरूले लिलान्, अरू जिल्लाको एक नम्बर प्रदेशको अरूले लिलान्, तर यहाँ हामी भेला भएका खोटाङका 10वटा पालिकाका मान्छे छौँ। हाम्रो जिम्मा खोटाङ हो। आउने तिनै तहका निर्वाचनमा तपाईँहरूले पार्टीलाई जिताउन खोटाङ आउनुपर्छ, पार्टीसँग समन्वय गर्नुपर्छ र तपाईँहरू आज निर्वाचित हुने मान्छेले 10वटा स्थानीय तहमा एमाले जिताउनुपर्छ, दुईटा प्रदेशमा जिताउनुपर्छ र सङ्घमा जिताउनुपर्छ र एमालेको बहुमतको सरकार बनाउनुपर्छ। त्यो कुरामा तपाईँहरू दृढतापूर्वक अघि बढ्नुहोस्। खोटाङ पार्टी यहाँको सम्पर्क मञ्चसँग हातेमालो गर्दै अब एमालेलाई खोटाङ जिल्लामा अहिलेसम्मकै सबैभन्दा ठुलो सफलता दिलाउनका निम्ति यहाँहरूको साथमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि एकपल्ट लाल सलाम व्यक्त गरेर यहाँ बोलाउनु भयो र यहाँ तपाईँहरूको बिचमा माया साट्ने अवसर दिनुभयो, पार्टीका तर्फबाट कुरा राख्ने अवसर दिनुभयो, त्यसका निम्ति हार्दिक आभार व्यक्त गरेर मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।